उहाँहरूलाई छोडेर यताबाट अगाडि यता भित्र आयो। हजुरले गेटमा दिनु होला, पछि लास्टमा दिनु होला।
हजुर ल, होइन उता लाइनमा बसौँ, यता भिड नगर्ने, लाइनमा बसौँ।
थाइल्याण्डबाट पाँचवटा समूहमा विश्व शान्तिको लागि पैदल यात्रा नाम दिएर पाँचवटा समूहमा विभिन्न देशमा पैदल यात्रा गर्ने क्रममा थाइल्याण्डबाट पैदल यात्रा गर्दै भारतको त्रिपुरा, आसाम हुँदै तपाई हाम्रो सुन्दर नगरी, पर्यटकीय नगरी नारायणघाटमा, चितवनमा, भरतपुरमा आज हामी आइपुगेका छौँ। यहाँहरूले जुन किसिमले न्यानो स्वागत गर्नुभएको छ, यसप्रति Peace for Walk, Walk for Peace Nepal च्याप्टरको संयोजक म भिक्षु मेदङ्करको तर्फबाट यहाँहरू सबैप्रति धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। भन्तेहरूको समूहमा आलोका एउटा पारमी भएको जनावर अघि जो भारतको कुकुर थियो, उसलाई पूर्ण passport, visa, medical treatment, medical checkup गरेर अमेरिका पुर्याइयो, जसले आज संसार भाइरल बनेको छ। त्यो एउटा समूह।
अर्को समूह थाइल्यान्ड हुँदै त्रिपुरा आसाम हुँदै अहिले यहाँ आइपुगेको एउटा समूह। अर्को समूह पोखराबाट लुम्बिनीसम्म पुग्ने 60 जना भिक्षुहरूको अर्को समूह र भारतमा पनि अहिले अर्को एउटा समूह हिँडिरहेको छ र श्रीलङ्कामा अर्को एउटा समूह गरिकन 5वटा समूह वर्क फर पिस भन्ने नाराले अहिले पैदल यात्रा संसारमा भएको अहिंसा, हिंसा, द्वन्द्व, वैमनस्यता जस्तो दुःखलाई, द्वन्द्वलाई अन्त होस् र शान्तिमय संसारको स्थापना होस् भन्ने हेतुले थाइल्यान्डका 15 जना भिक्षुहरु, लाओसको 1 जना, भारतको 4 जना र हामी नेपालको 4 जना गरिकन हामी भिक्षुहरु 23 जना भिक्षुहरु धर्म यात्रामा निक्लिएका छौँ। भगवान बुद्धका शिष्य सङ्घहरू भिक्षुहरु यसरी पहेँलो चिवर धारण गर्ने भिक्षुहरु बाहिर बाटोमा निस्किँदाखेरि हिँड्दाखेरि पनि मान्छेले शान्तिको अनुभूति गर्न सकोस् भन्ने हेतुले भगवान बुद्धका शिष्यहरू रहेछन् भनेर थाहा पाओस् भन्ने हेतुले यसरी पदयात्रामा निस्किनु भएको छ। तपाईँ हामी यति पवित्र भूमि नेपाल, जहाँ तीनटा बुद्धहरूको जन्म भएको ठाउँ, शाक्यमुनि भगवान गौतम बुद्ध मात्रै होइन, उहाँभन्दा अगाडि दुईटा बुद्धहरू पनि जन्म भएको यो देश, कारकुछन्द बुद्ध, कोनागमन बुद्ध पनि यही पवित्र भूमिमा जन्मिएको ठाउँ। शाक्यमुनि गौतम बुद्ध त तपाईँ हामी सबैलाई थाहा छ। यति पवित्र भूमिमा उहाँहरू थाइल्यान्डबाट हजारौं किलोमिटर पार गर्दै हाम्रो ठाउँमा जहाँ भगवान जन्मनुभयो लुम्बिनी, यति श्रद्धापूर्वक आस्थाले यति शरीरलाई कष्ट दिएर उहाँ भन्तेहरूको खुट्टामा फोका उठ्या छ है, रातो भएको छ, हिँड्नु सक्नु भएको छैन, तानेर भए पनि यति लामो हजारौं किलोमिटरको यात्रा गर्दै आज यहाँ आइपुगेका छौँ। तपाईँहरूले यति न्यानो स्वागत गर्नुभयो, उहाँहरूप्रति हामी सधैँ ऋणी हुनेछौँ। उहाँ भगवान बुद्धले दिनुभएको शिक्षालाई शिरपर धारण गर्दै आज यहाँ आइपुगेका छौँ।
पछि लाग्छ।
के है?
झन्डा कसले बोकेको? एकजना झन्डा त्यो कहाँ?
यहाँ त होइन,
त्यति बेला लग्यो होला, चाँडै लग्यो होला।
मैले दिउँसो खाने भनेर यता आउने भनेर उही भएन।
भएन।
आउने कि नआउने, आउने मान्छे होइन।
हुन्छ। आउनुहोस्।
हुन्छ।
सबैले त।
मुना आमा
यहाँ लिन्छु, अरूलाई नि दिनुहोस् पातीहरू। पानी गाडीमा हालिदिनुहोस् है, गाडी छ, गाडी पछाडि छ। होइन एक मुष्ट छोएपछि यहाँ हालिदिनु, यहाँ हालिदिनु, यहाँ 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 हो यसो हुन्छ, यहाँ हालिदिनु। होइन गाडीमा हाल्नु, पछाडि गाडीमा यहाँ हालिदिनु। एक मुष्ट दिदी, एक मुष्ट भेटी सबै त्यति बिस्कुट हालिदिनुहोस्, यहाँ हालिदिनु, सबै हालिदिनुहोस्, सब हालिदिनुहोस्, सबै सबै।
यहीँ हाल्नु।
होइन नै, एक मुष्ट पैसा यहीँ हालिदिनु न उहाँले छोएपछि। एक मुष्ट यहीँ सबै हालिदिनु।
जम्मै त्यतिखेर चोमी चोमी
झोलामा हाल्नु न।
सङ्घम शरणम। यहीँ ठोकिनुहुन्छ तपाईँ।
सबैलाई दिनुहुन्छ एउटालाई मात्र नदिनु। अनि मुठीमा भएपछि हातले सार्नु पार्नु उहाँहरूलाई चाहिँ हो, तपाईँ चाहिँ होइन, उहाँलाई पछाडि पार्नु, तपाईँ अगाडि बस्नु न।
Welcome to
हो
दिनु दिनु उहाँलाई।
औ यता अगाडि आऊ, सानो आऊ।
अरूलाई पनि दिँदा हुन्छ, पछाडि आउँदै हुनुहुन्छ, यो खदा अरूलाई दिँदा पनि हुन्छ है, पछाडि पनि आउँदै हुनुहुन्छ।
अब पछाडि आउँदै हुनुहुन्छ, पछाडि।
हातमा दिनु,
नमस्ते। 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 नमस्ते।
हातमा दिनु, तपाईँ हात लिएर बस्नु, खोलेर बस्नु होला, उहाँले समात्नुहुन्छ है। खोलेर बस्नु होला।
अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति सुपटिपन्नो भगवतो सावकसङ्घो उजुपटिपन्नो भगवतो सावकसङ्घो ñāyapaṭipanno भगवतो सावकसङ्घो सामीचिपटिपन्नो भगवतो सावकसङ्घो यातिदं saccavajjena hotu te jayamaṅgalaṃ jayanto bodhiyā mūle sakyānaṃ nandivaḍḍhano evaṃ tvaṃ te.
Very happy and honored by your arrival here. Now I will like to invite Mr. Padam Bahadur Gurung, who is the coordinator advisor of this Boston Buddhist Committee, and humbly requested him to share a few words with us.
My name is Padam Gurung, coordinator of the advisory board of this very beautiful monastery. It is my great pleasure to welcome you all for being here on behalf of this monastery, which we built with the cherished desire of our communities. Venerable monks, we highly appreciate your Peace March campaign to bring about the social harmony, coexistence, love, kindness, and above all, the compassion upon all beings in the world. May your Peace March campaign across the countries in Asia be blessed and successful. Thank you. Thank you all.
शान्ति पदयात्रा भन्ने कुरा हाम्रो बौद्ध धर्ममा अति नै महत्त्वपूर्ण छ र हामीले गरिने ध्यान, हामीले गर्ने साधना अनि हामीले जति पनि धर्मको अभ्यासहरू गर्छौँ त्यो सबै सम्पूर्ण प्राणीको हितको निम्ति, बहुजन उपाय, बहुजन हिताय र बहुजन सुखायको निम्ति भएकाले गर्दाखेरि महायान परम्परा र हिनयान परम्परा भनेको हाम्रो बौद्ध धर्म परम्पराको एउटा रथको दुईटा पाङ्ग्रा जस्तै हो। यदि एउटा रथमा एउटा मात्र पाङ्ग्रा भएन भने अथवा एउटा मात्र पाङ्ग्राले काम गरेन भने पनि त्यो रथ हिँड्न सक्दैन, त्यो रथ चल्न सक्दैन, त्यो रथ अपाङ्ग हुन्छ। त्यस्तै हामीले बुद्धत्व प्राप्त गर्नको लागि हाम्रो हिनयान परम्परा अनुसारको आचरण, अनुशासन, बानी बेहोरा, नैतिकतादेखि लिएर धेरै यस्तो शीलहरू हुन्छन्। त्यो शील जबसम्म कुनै पनि लामा होस्, भिक्षु होस् वा गुरु होस्, बौद्ध धर्मको कुनै पनि विद्यार्थीदेखि लिएर चाहिँ कुनै पनि त्यो मार्गमा हिँड्ने जोसुकै अभ्यासकर्ताले जबसम्म हिनयानमा लागू हुने त्यो शुद्ध आचरण नियम जबसम्म पूर्ण रूपमा पालन गर्न सक्दैन तबसम्म हामी हाई लेभलको माथिल्लो बुद्धको ज्ञान हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो महायान परम्परामा पनि बुद्ध शिक्षामा भन्ने गरेको छ, हामीले बुद्धत्व प्राप्त गर्नको निम्ति उपाय र प्रज्ञा हुन अति आवश्यक छ।
बिना उपायको हामीले wisdom, the great wisdom of Buddha teaching, त्यो उपाय हामीले जबसम्म अभ्यासमा हामीले चाहिँ पालन गर्न सक्दैनौँ, जबसम्म हामीले चाहिँ त्यसको नियम पूर्ण रूपमा हामीले पालन गर्न सक्दैनौँ, तबसम्म हामीले चाहिँ प्रज्ञा भन्ने कुरा हामीले चाहिँ के हो प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हिनयान र महायान हामी बौद्ध धर्मको चाहिँ मेन विशेष एउटा तपाईँको चाहिँ बाटो मार्ग भएको कारणले गर्दाखेरि हजुरहरू यस हाम्रो गुम्बामा पाल्नु भएर एकदमै हाम्रो गुम्बालाई, हाम्रो यो स्थललाई अझै पनि तपाईँहरूले पवित्र बनाइदिनु भएको छ। यसै नै फेरि आगामी दिनहरूमा पनि हजुरहरूको प्रार्थना, हजुरहरूको उपस्थिति अनि हजुरहरू यसरी चाहिँ जुन शान्ति पदयात्रा भन्ने बित्तिकै यति राम्रो सन्देश प्रवाह गरेको छ, यति राम्रो सन्देश चाहिँ जनमानसमा दिएको छ होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई फेरि पनि हामी सम्पूर्ण गुम्बा युनिटको तर्फबाट तपाईँहरूलाई यसरी शान्ति पदयात्रामा सम्पूर्ण प्राणी हितको निम्ति तपाईँले यसरी दुःख गरेर होइन, भोक छैन नभनौँ, प्यास नभनौँ, यति दुःख गरेर तपाईँ चाहिँ थाइल्यान्डदेखिको चाहिँ नेपालको लुम्बिनीसम्मको यात्रामा तपाईँले यसरी खटेर आउनुभएको छ। त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टर्न चाहन्छु। धन्यवाद। साधु।
मेरा भी सौभाग्य हुआ भंते जी का साथ अलग अलग इधर थाईलैंड में तो किया ही है, कंबोडिया हो गया, लाओस हो गया, वियतनाम हो गया, श्रीलंका हो गया, ये सब देशों में बहुत समय उनका योगदान करने को मौका मिला है। तो भंते जी बोला कि हम लोग नेपाल में भी ये जो धम्म यात्रा शुरू करेंगे। तो हम लोग का सौभाग्य है कि भंते जी मेधांकर भंते, उसको भी नारायण भंते बोल के जाना जाता है, वो उसका साथ हम लोग डिस्कस किया और भंते जी ने इतना सुंदर रूप से ऑर्गेनाइज किया और उनका ऊपर हम लोग बहुत आभार व्यक्त करता हूँ। आजाद सभी की तरफ से हमें बहुत आभारी व्यक्त करता हूँ। भंते जी सुंदर से ये जो धम्म यात्रा प्रोग्राम ऑर्गेनाइज किया है। अभी हम लोग लास्ट 10 तारीख से शुरू करके आज आप लोग का ये महाबौद्ध गुम्बा में आए हैं, ये हमें बहुत खुशी हुआ है। ये जो धम्म यात्रा है ये विशेष रूप से भंते लोग का जो भगवान बुद्ध ने सिखाया है उस पद का अनुसरण करते हुए भगवान बुद्ध का जो मैसेज है, उसका जो धर्म है, उसका जो शिक्षा है, उसको उसका जो शांति मैत्री का जो संदेश है वो फैलाने के लिए और इसका जरिए जो कुछ भी पुण्य हम लोग अर्जन किया है, ये पुण्य का बल से सारा विश्व का लोग, सारा विश्व का प्राणी सभी लोग सुख रहे, शांति रहे बोल के ये शांति पद यात्रा नाम देके इसको हम लोग करते हुए आए हैं। इसमें आप लोग देखिए, भंते लोग थाईलैंड से यहाँ तक आया है भारत होते हुए। तो इस समय में जो कोई कोई जगह में रहने का अच्छा सुविधा नहीं है, फिर भी वैसे ही मैनेज करके आए हैं, इतना तकलीफ उठा के। तो ये एक रकम का हम लोग को भगवान बुद्ध जो सिखाया है, खंती, खंती बोले से पेशेंस, एंड्योरेंस, फॉरबियरेंस, है ना, धैर्य, उसको पारमिता है, वो उसको पालन करते हुए हम लोग आए हैं। कभी कभी अच्छा मिलता है रहने के लिए जगह, कभी नहीं मिलता है, लेकिन भंते लोग कोई कंप्लेन नहीं, जो जैसा जहाँ में जिस तरह से सुविधा जो मिलता है उसी हिसाब से चलते हुए आए हैं। सोने के लिए हो, खाना पीना रहने के लिए, फिर भी आप लोग का प्रदेश, नेपाल प्रदेश में तो बहुत सुंदर से आयोजन किए हैं भंते जी का कृपा से, वो उपासक उपासिका लोग का श्रद्धा भक्ति से, इसके लिए भी हम लोग बहुत आभारी व्यक्त करता हूँ, बहुत बहुत धन्यवाद देता हूँ।
हजारौं माइलबाट यात्रा गर्दै आज तपाईहरूको यो सुन्दर सहरमा आइपुगेका छौँ, जहाँ भगवान बुद्ध जन्मनुभयो। जुन ठाउँमा, जुन देशमा भगवान बुद्ध जन्मनुभयो त्यो ठाउँबाट बगेर गएको पानीको एक थोपाको रूपमा थाइल्यान्डमा पुगेको हो भनी थाईहरू विश्वास गर्छन्। र यो ठाउँमा जहाँ भगवान जन्मनु भएको छ त्यो ठाउँमा आएर जीवनमा एकपल्ट पाइला टेक्नु पाउँदाखेरि उहाँहरूलाई साँच्चीकै सुखानुभूति महसुस गर्नुहुनेछ। त्यसैले पनि उहाँहरूको श्रद्धा, उहाँहरूको भक्तिभावले हजारौँ माइल, हजारौँ किलोमिटर पैदल यात्रा गर्दै यहाँ आइपुग्नु भएको छ। हेर्नुहोस् त, हामी 2-3 किलोमिटर हिँड्दाखेरि हामीलाई कति गाह्रो भयो, कति गाह्रो हुन्छ। तर उहाँहरू थाइल्यान्डबाट, यहाँबाट लगभग 5000 किलोमिटर परबाट उहाँहरू पैदल यात्रामा आउनुभएको छ। हामी साँच्चीकै हाम्रो मनले, हाम्रो हृदयले साँच्चीकै भित्र सोच्नुहोस् त, यति लामो यात्रा गर्दाखेरि कति दुःख भयो होला, कति पीडा भयो होला। अहिले बेलुका भन्तेहरू कोठामा पस्नुहुन्छ अनि आफ्नो खुट्टालाई यसरी सुमसुमाउनुहुन्छ र भन्नुहुन्छ, ओहो आज त धेरै हिँड्यौँ। मलाई के भन्नुहुन्छ, तपाईँले कहिलेकाहीँ ढाँट्नुहुन्छ भन्नुहुन्छ। मैले 20 किलोमिटर भनेर 27 किलोमिटर हिँडाउँछु, किन? हाम्रो डेस्टिनेसन टाइममा सिद्ध्याउनु छ। त्यसैले केही किलोमिटर तलमाथि हुन्छ। अब भोलिको नारायणघाट टु कावासोती 36 किलोमिटर रहेछ, मैले उहाँहरूलाई 31 किलोमिटर भनिदिएँ, होइन? अनि कहिलेकाहीँ उहाँहरू भन्नुहुन्छ तपाईँले ढाँट्नुहुन्छ भन्छ। किन? त्यो वासस्थानको व्यवस्थापनमा तलमाथि भएको कारणले, होइन? हामीले जहाँ कन्ट्याक्ट गऱ्यौँ, जहाँ सम्पर्क गऱ्यौँ, त्यो ठाउँमा पुग्नको लागि अलिकता 2-4 किलोमिटरको तलमाथि भएकोले तैपनि उहाँहरू खुसी हुनुहुन्छ अनि हाँस्दै भन्नुहुन्छ, यो हाम्रो पारमिता हो, पारमी पुर्याउनको लागि पनि हामीले यो दुःख गर्छौँ, भगवान्ले बताउनु भएको शिक्षालाई धारण गर्छौँ भनेर उहाँहरू खुसी व्यक्त गर्नुहुन्छ, श्रद्धा राख्नुहुन्छ, भक्तिभाव गर्नुहुन्छ। नेपाल जस्तो ठाउँ जहाँ भगवान जन्मनुभयो, यो ठाउँको यो धुलोलाई छुन पाउँदाखेरि पनि उहाँहरू खुसी व्यक्त गर्नुहुन्छ। यस्तो पवित्र भूमिमा आउन पाउँदाखेरि उहाँहरू यति खुसी हुनुहुन्छ। यहाँहरूले जुन किसिमको व्यवस्थापन स्वागत काममा लाग्नुभयो, त्यस्तै 2 दिन अगाडि मात्रै जो आज गन्द्र्याङका साथीहरू हुनुहुन्छ, उहाँहरूले फोन गरेर हामी यहाँ यस्तो व्यवस्थापन गर्छौँ भन्तेज्यू, तपाईँको लागि हामी स्वागत गर्न तयार छौँ, आतुर छौँ भनिसकेपछि हाम्रो कृष्ण लामा हो, कृष्ण लामा, उहाँले त्यो व्यवस्थापन गर्नुभयो र त्यहाँ स्वागतको लागि सयौँ उपासक उपासिका भेला भइदिनु भयो, यहाँहरू पनि गइदिनु भयो। यहाँ यसरी भेला भइदिनु भएकोमा हामी Walk for Peace program Nepal chapter अर्गनाइजरको रूपमा म भिक्षु मेधङ्करको तर्फबाट यहाँहरूलाई एकदमै हृदयदेखि साधुवाद व्यक्त गर्दछु। यहाँहरूको सधैँ सुख होस्, शान्ति होस्, दीर्घायुको होस्।
उहाँको यो कठोर यात्रा, पैदल यात्रामा उहाँहरू धेरै थकित हुनुहुन्छ र पनि उहाँहरूबाट हामीले धेरै एउटा प्रवचनहरू सुन्ने हामीलाई इच्छा थियो, तर यो उहाँहरूको थकित शरीर, लामो यात्रा, थकित शरीरले गर्दा हामीले चाहँदा चाहँदै पनि उहाँहरूलाई हामीले दुःख दिन चाहिँ त्यति चाहिन। र आजको यो यस स्वागत कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासिका लगायत सम्पूर्ण महानुभावहरूमा पुनः धन्यवाद दिँदै आजको यो छोटो हाम्रो यो परिचयात्मक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै र भोलि हामी सकभर उहाँहरूलाई बिदाईको लागि सकेसम्म हामीले सोचेका छौँ भोलिको अन्तिम गन्तव्य, भोलिको गन्तव्य कावासोतीसम्म पुग्ने हाम्रो लक्ष्य पनि छ र यदि नसकेमा कहाँसम्म सकिन्छ उहाँहरूलाई हामी बिदाईको लागि हामी जाने कति मेम्बर हुन्छ, हामी कतिजना जान सकिन्छ भन्ने हामीले चाहिँ यहाँ सरसल्लाह गर्दैछौँ र भोलिको समयले कतिको साथ दिन्छ भन्दै र आजको यो सानो कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्दै हजुरबाट बिदा हुन्छु। साधुवाद, जय बुद्ध, नमस्कार, धन्यवाद।
म यहाँ छुट्टै राख्छु।
यो मेरो हो, यो साथीले पठाएको।
ल यहाँ राख्नु, उहाँ गुरुलाई दान गर्नु। सब यहाँ राख्नु। ल यहाँ राख्नु। अब तपाईहरुले यो दान गरेको एक मुष्ट रूपमा गनेर महाबौद्ध गुम्बा उपासक उपासिका समूह भनेर मैले लेखेर राख्नेछु। साधु।
हजुर, ल अब है।
ल हिँड्नुहोस् गाडी।
เอาไว้ข้างหน้าเอาไว้ข้างหน้า
अब त्यहाँ गणेश कति हुन्छ, अनि त्यसपछि खाना अर्डर गर्ने, खाना यतिजना भयो।
नमस्ते भाइ।
अनि गर्यो अनि
Good morning, sir.
भाइ नमस्ते।
धेरै धेरै धन्यवाद हजुरहरूले यहाँसम्म उहाँहरूको पदयात्रामा चाहिँ एकदम सहभागी गरेर चाहिँ गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब अगाडि प्रहरीहरूलाई पनि इन्फर्मेसन गर्नुहोस् है तपाईँहरूले। ल ल।
हामी हाम्रो गाडीसहित अगाडि गुरु
एकछिन एकछिन गुरु, एकछिन हजुर। उहाँ चाहिँ यो फोटो भिडियो चाहिँ अफिसमा पठाइदिनुहुन्छ अरे, त्यो भएर अनि फोटो खिच्नु भन्नुभएको छ। आउनुहोस् हजुर।
शुभदिन हजुरहरूलाई, शुभदिन हजुरहरूलाई धेरै धेरै
ल हजुर, ल